नेपाल बौद्ध धर्म समाजका धर्म क्लासको रूपमा भएका सम्पूर्ण बौद्ध धर्म मित्रहरूमा तथा देश विदेशमा रहेका सबै बुद्ध धर्मावलम्बीहरूमा अनि हिजोको शेष अलिकति म यहाँ पढ्न गइरहेको छु। परम पूज्य दलाई लामाज्यूको अनि आठ मतिशोधनको सम्बन्धित जुन प्रवचन दिनुभएको त्यो पढ्न गइरहेको छु। पेज नम्बर 7 मा छ। दानी सेमजेन तम्जेला, मैले सबै सत्व प्राणीलाई म भन्ने शब्द निस्किँदा त्यसमाथि अलि विचार गरियो भने राम्रो हुन्छ। चाइनिज साथीहरूलाई, चाइनिज र तिब्बतीनलाई तिब्बतीन भन्ने कसलाई भनेको? त्यो शरीर चाइनिजको शरीर र तिब्बतियनको शरीर भन्ने गर्छन्। मनलाई पनि मेरो मन भन्ने गर्छन्। त्यसो भए शरीर र मनलाई सम्हाल्ने त्यो म भन्ने कहाँ छ? मैले आज यहाँ कुरा गरिरहेको छ, कुरा गर्ने म कता छ? तपाईँहरूले पनि दलाई लामाको कुरा सुन्दैछन्, सुन्ने म कहाँ छ? हानि लाभ हुने प्रत्यक्ष त भएकाले नभएको पनि होइन, तैपनि चित्तमा म स्वतन्त्र रूपमा स्थापित भएको आभास भए पनि त्यस्तो म चाहिँ पटक्कै नभएको कारण दाने सिमचेन थम्चेला मैले सबै सत्व प्राणीलाई भन्ने म कस्तो रहेछ विचार गरियो भने माध्यमिक दर्शन पनि साथमा आउँछ। खैर, आत्मग्राहक मति र अनैतिक मनस्कार विकल्पद्वारा राग द्वेष उत्पन्न भएकाले यस संसारको सबै जीव प्राणीहरूले समस्या सृजना गरेको त्यो मनभित्र म भन्ने स्वतन्त्र रूपमा सत्ता भएको आभास हुन्छ। पशुहरूले नाम वा व्यवहार नजाने पनि चित्तमा म भन्ने स्वसत्ता भएको आभास हुन्छ। राग द्वेष उत्पन्न गराउने र राग द्वेष उत्पन्न हुने मूल जरो जस्तो म भन्ने त्यस मतिद्वारा गरेको कारण म भन्ने विचार गर्ने त्यो चित्तको बललाई कम पार्यो भने आफू पनि मन खुसी, यस संसारमा समस्या सृजना गर्ने क्रियाकलापमा पनि फरक अवश्य पर्दछ। दोस्रो पक्षबाट भगवान बुद्धको असाधारण धर्मको गतिविधि पनि हो। त्यस्तो म छ कि छैन र परीक्षा र अनुसन्धान गरेर मनभित्रैबाट स्वसत्ता रूपी म विद्यमान नभएको निश्चित आउनु परेकाले युक्तिद्वारा परीक्षण गर्नु बौद्ध ग्रन्थमा अत्यन्तै महत्त्वपूर्ण मानिएका छन्। पाली ग्रन्थमा आत्माको बारे वर्णन, अनात्माको बारे वर्णन भए पनि सूक्ष्म रूपमा युक्तिद्वारा चिन्तन गरेर व्याख्या गर्ने मुख्य नालन्दा धर्म परम्परा हो। चाइनिज धर्म मित्रहरूलाई लिने हो भने नालन्दा धर्म परम्परा ग्रहण गर्ने हुन्। माध्यमिक मूल प्रज्ञा भोट भाषामा माध्यमिक मूल प्रज्ञालाई चावासरा भन्छन् भोट भाषामा। भोट भाषामा अनुवाद गर्नुभन्दा अगाडि चाइनिज भाषामा अनुवाद गरिसकेकाले हामी सबै नालन्दा धर्म परम्परा ग्रहण गर्ने र विशेषतः आर्य नागार्जुनको अनुसरण गर्ने रहेको छ। तपाईँहरूले नागार्जुनलाई चाइनिज भाषामा लोङचन फुसा भन्छन्। नागार्जुनको अनुसरण गर्ने रहेकोले माध्यमिक मूल प्रज्ञा र माध्यमिक अवतार पनि चाइनिज भाषामा छन्। गम्भीर मार्गक्रम परमार्थ सत्यमा आधारित छन्। माध्यमिक मूल प्रज्ञा र माध्यमिक अवतार दुई माध्यमिक दर्शन निर्धारण गर्ने अतिशय ग्रन्थ हुन्। माध्यमिक मूल प्रज्ञा र माध्यमिक अवतार तथा स्ववर्ती सहित, स्ववर्ती भनेको चाहिँ रङडेल भन्छ, उसमा सम्पूर्ण भाषामा रङडेल भन्छ। रचनाकार स्वयंले आफ्नो विरचित शास्त्रलाई अनि टीका रचिएका शास्त्रलाई चाहिँ स्ववर्ती भन्छ, रङडेल भन्छ। सहित मेरो टेबलमाथि भएकै हुन्छ। बीचबीचमा पढेर विचार गर्छु। त्यो प्रज्ञा पक्ष हो। त्यस चित्तले ज्ञान सम्भार सञ्चय गर्दछ। अन्तमा बुद्धको सर्वज्ञता ज्ञान काय सिद्ध गरिने मूल हेतु अथवा कारण पनि त्यसबाट आउनुपर्छ। ज्ञान कायालाई सम्पुट भाषामा यशिशोकु भन्छ। मलरहित हुनु र त्यो मललाई निर्मल पार्न सक्ने शून्यता दर्शनको सहयोगले हुने भएकाले हैन, मलरहित हुनु सम्पुट भाषामा चाहिँ ठेमा डल्तो रुङवा, ठेमा डरुङ भन्छन्। र जोक्साङ कुने ठोचिरताङ थेसिन नितेर मेचिरताङ रियो छिर्ना दुचिन कुन तादो साङ्गी निङबो छन्। अर्थात् सम्बुद्ध काया निर्माण कायाको वाचिक कर्म समस्त प्राणीमा फैलिएको हुन्छ। साधारण प्राणीको चित्त र बुद्धको चित्तका यहाँ जुन ब्राकेटमा जुन जुन सानो सानो अक्षर लेखेको छ त्यो चाहिँ मैले तपाईँहरूलाई सहज प्रकारले बुझोस् भनेर चाहिँ मैले त्यसमा थपिएको हो। तथा अभेद रूपमा छन्। समस्त प्राणीमा प्रकृतिस्थ गोत्र विद्यमान भएको कारण सदा बुद्ध गर्भले युक्त छन् भनेर उक्त मूल प्रज्ञाको पद थेता टोले टोयो भने तोङबा निके खबर क्योर। तिनीहरूका प्रपञ्चबाट उत्पन्न भएका प्रपञ्चहरू शून्यताद्वारा निषिद्ध हुन्छ। टोपा भनेको सम्पूर्ण भाषामा प्रपञ्च भन्छन्। प्रपञ्च भन्ने ती शब्दहरूका अर्थ राम्ररी विचार गरियो भने चित्त सन्तानको क्लेशित तीन विषयहरूलाई नाश गर्नु सकिन्छ। चित्त सन्तानलाई सम्पूर्ण भाषामा सिम्क्यु भन्छ। त्यसको लागि पहिला श्रुतमय प्रज्ञा उत्पन्न गर्ने, त्यसपछि चिन्तामय प्रज्ञा उत्पन्न गर्ने, त्यसपछि स्वच्छ विश्वास जागेको त्यस चित्तले विचार गर्दा ती विषयहरूलाई नाश पार्न सक्ने रहेछ भन्ने विचार आउँछ। श्रुतमयी प्रज्ञालाई सम्पूर्ण भाषामा थुचुङ शरप, चिन्तामयी प्रज्ञालाई सम्पूर्ण भाषामा सम्चुङ शरप भन्छन्। ठिमा लुप्रू वाङ्गिताङ योन्ते राशि निदिन्छन्, अर्थात् मल आगन्तुक हो र गुण स्वभावत युक्त छन् भन्नुभयो चाहिँ हो। तसर्थ म भन्ने त्यसमाथि विचार गर्न अति जरुरी छ। लाभ हानिको अनुभव गर्ने म र अरू भन्ने म छनु त छ, र सहज स्वभावको म भन्ने हैन, सहज स्वभावसँग सम्पूर्ण भाषामा रङसिन ल्याङ्के भन्छ। सहज स्वभावको म भन्ने मेरो चित्त भएका सबैले दुःख नचाहने र सुख चाहने स्वाभाविक रूपमा छन्। सुख दुःख दुई मुख्य चित्तको वेदना हो। शारीरिक सुख दुःख मुख्य रूपमा चित्तको सुख दुःखबाट आउने गर्छन्। खैर, हामी सबैले सुख चाहेकाले सुखको जड मूल मनको सुख हो। बौद्ध ग्रन्थ सामान्य र विशेषतः श्री नालन्दाको धर्म परम्परा आर्य नागार्जुनको अनुगामीहरूले मनको शान्ति बनाउन महत्त्वपूर्ण छ। नागार्जुन स्वयंले पनि सुख शान्तिको मूल चित्तमा भर पर्ने स्पष्ट भन्नुभएको छ। आजकल यस संसारमा बाह्य भौतिक विकास मात्रामा विचार गर्ने धेरै छन्। भित्री मनको गतिविधिमा ध्यान दिएर मानसिक शान्ति सिद्ध गरिने केवल भारतको संस्कृति मात्र हो। पश्चिमी क्रिस्चियन साधक आदि तिनीहरूले भगवान लोक सृष्टिकर्ता भएको विचार गरेर सर्वसत्व भाजन त्यो लोक सृष्टिकर्ताद्वारा सृजना गरिएको कारण त्यसलाई याचना गर्न बाहेक अरू छैन। भारतको संस्कृतिमा चित्तलाई परिवर्तन गर्ने आउँछन्। भारतीयले अहिंसा र अहिंसाको आधार करुणा यी दुई कुरामा 3000 वर्ष पूर्वदेखि ध्यान दिएका छन्। भगवान बुद्धले पनि त्यस्ता संस्कृति सर्वप्रथम अभ्यास गर्नुभयो। अन्तमा अभिसम्बुद्ध हुनु भइसकेपछि बुद्ध स्वयंको अनुभवको आधारमा अनात्मा दर्शनको सूक्ष्म रूपले व्याख्या गर्नुभयो। आगम मात्रामा शरण नलिएर युक्तिमा मुख्य ध्यान दिनुपर्ने भएकाले भगवान स्वयंले गेलोङ थाकम खेनम कि शिक्षित धर्म सिर्सिन्दु लेबर्ता लङ्गाइएका लङ्वर छवि खुचिरमिन, अर्थात् भिक्षुगण र पण्डितहरूले मेरो वचनलाई जसरी सुनारले सुनलाई जलाएर काटेर घोटेर सुनको परीक्षण गर्छ, त्यस्तै प्रकारले मेरो वचनलाई राम्ररी चिन्तन गरी अनुभवमा उतारेर हेर्नु। जब सही लाग्छ तब मात्र स्वीकार्नु, न कि गुरुले भनेको हो भनेर। भगवान स्वयंको वचन भए तापनि तिमीहरूले आस्था र विश्वास गर्नु पर्दैन। भगवानले भनेको वचनलाई परीक्षा गरेर कारणयुक्त र व्यवहारमा उतार्दा प्रत्यक्षतः मनमा सकारात्मक परिवर्तन र लाभ हुन्छ भने त्यसलाई स्वीकार्नु भनी भगवान स्वयंले आज्ञा गर्नुभएको छ। बुद्धको धर्म मुख्य युक्तिमा आश्रित चिन्तन गरेर जानुपर्ने भएकाले भोट भाषाभित्र हेर्ने हो भने बुद्ध वचन कङ्ग्युर 100 भन्दा बढी र तेङ्ग्युर भोट भाषामा अनुवाद शास्त्र 200 भन्दा बढी भएका ती ग्रन्थहरूभित्र प्रमाण ग्रन्थ पनि धेरै छन्। त्यसैले युक्ति सङ्गतद्वारा परीक्षण गरेर मनमा शान्तिको निर्माण गर्नुपर्दछ। राम्ररी विचार गर्नुहोस् त, मनलाई विचलित पार्ने ती क्लेशहरू अनैतिक मनस्कार विकल्पद्वारा आफै उत्पन्न भएको बाहेक त्यसप्रति युक्तिद्वारा विवेचना गरियो भने त्यसको स्रोत कतैबाट पनि पाउँदैन। परीक्षण गरियो भने राग द्वेषको चित्तमा समर्थन दिने प्रमाण कतैबाट छैन। मैत्री, करुणा, दया र सन्तोष आदिमा समर्थक प्रमाण भएको कारण जुनसुकै बुद्धि भए पनि समर्थक प्रमाण छ भने अभ्यस्त हुँदा क्रमशः शक्तिशाली हुँदै जान्छन्। सिधा सिधा उत्पन्न भएका शक्तिशाली ती क्लेशहरूका समर्थक नभएकाले लामो समय निरन्तर परीक्षण गर्दा स्थिर आधार केही पनि हुँदैन। बौद्ध ग्रन्थको मनोविज्ञान साइकोलोजीद्वारा विचार गर्दा ती क्लेश, राग, द्वेषहरू अनैतिक मनस्कार विकल्पबाट आउने गर्छन्। संक्षेपमा भन्ने हो भने हाम्रो ग्रन्थमा अविद्या भनिने त्यो मूर्खताको कारणले उत्पन्न भएको। त्यस्तो विकल्पहरू हामीमा जन्म जन्मान्तरदेखि अभ्यस्त भएका कारण शक्तिशाली छन्। तर अलि होसपूर्वक विचार गरियो भने क्लेशित चित्तहरूमा मूल आधार हुँदैन, परन्तु मैत्री, करुणा, शान्ति र सन्तुष्ट आदिमा कारण भएकाले कारणमा विचार गरेर निश्चित प्राप्त भए बमोजिम मन परिवर्तन हुने असामान्य गतिविधि रहेको छ। सबै मित्रहरूले धर्म गरेको र विशेषतः बौद्ध धर्मको पालना गर्नु भनेको प्रार्थना मात्र गरेर बस्ने होइन। चाइनिज मित्रहरूले अमिताभ जानुन् भनेर मात्रले पुग्दैन। चित्त शोधनको चाइनिजहरूले उहाँहरूले यस्तो भन्छ नि त होइन, अमिताभ भनेर उहाँले त्यो भन्नुभएको। चित्त शोधनको अभ्यास गरेर मनलाई परिवर्तन गर्नुपर्छ। क्षण सम्पदयुक्त मानव चोला प्राप्त भएको कायमा असाधारण विवेक र दिमाग छन्। मानसिक भएका असामान्य विवेक र धर्म प्रविचय प्रज्ञालाई सम्पूर्ण भाषामा क्षरप्तु नम्जे शरप भन्छ। धर्म प्रविचय प्रज्ञालाई प्रयोग गरेर क्लेशको दोष निकालेर क्रमशः क्लेश वासना सहितलाई शोधन गरेर जानुपर्छ। वासनालाई सम्पूर्ण भाषामा भाक्षा भन्छ। यो बौद्ध धर्मको परिचय जस्तो पनि भएकाले बताउने इच्छा भयो। आजलाई यतिमै राख्न चाहन्छु। शेष भोलि भन्नु गइरहेको छु। अनि सबैले राम्ररी ध्यान दिनुहोला। थुजिछे।